Hi guys, welcome to my cooking vlog। आज चाहिँ मैले रेस्टुरेन्ट स्टाइलको फ्राई राइस कसरी बनाएँ भनेर देखाउँछु ल। तपाईहरुले पनि एकचोटि यसरी बनाएर खानुभयो भने तपाईहरु पल्किनुहुनेछ। मैले चाहिँ अन्डालाई फ्राई गरेँ, त्यस पछाडि चाउचाउलाई पनि फ्राई गरेँ, किनभने मैले फ्राई राइसमा चाउचाउ पनि एड गर्दै थिएँ। मेरो चाहिँ भात थोरै थियो, त्यही भएर मैले चाउचाउलाई एड गरेको। मैले चाहिँ सुरुमा प्याज, लसुन, अदुवालाई अनि खोर्सानीलाई फुराइदिएँ तेलमा। त्यस पछाडि मैले थोरै फुड कलर पनि एड गरेँ अनि भात पनि हालेँ। भात चाहिँ मसँग थोरै थियो, त्यही भएर मैले चाउचाउ एड गरेको। स्वाद अनुसार नुन हालेँ। नुन हालिसके पछाडि मैले मजाले मिक्स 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 गरेँ। मिक्स गरिसके पछाडि यस्तो कलर देखिएको थियो। यो चाहिँ साँच्चै नै भनेको मैले चाउचाउको मसलाले गर्दाखेरि पनि होला सायद, एकदमै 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 मिठो भएको थियो। त्यस पछाडि मैले चाउचाउलाई एड गरिदिएँ। चाउचाउलाई एड गरिसके पछाडि मैले चाउचाउमा भएको मसलाहरू पनि हालिदिएँ, मसला र तेल। खोर्सानी चाहिँ परेकै थिएन। अनि हालिसके पछाडि मजाले मिक्स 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 गरेर एकछिन रातो हुन्जेलसम्म फ्राई गरेँ। रातो त अलरेडी थियो पनि फुड कलरले गर्दा, र पनि मैले एकछिन फ्राई गरेँ। त्यस पछाडि मेरो भुटी भात रेडी भयो। माथिबाट चाहिँ मैले अन्डा पनि राखिदिएँ अनि एक गिलास मोहीसँग खाएँ। कस्तो मिठो भएको थियो, ट्राई गर्नु ल।